मठबाट अब हामी सिधै पाथिभरा मन्दिर लाग्यो।
हामी चाहिँ अब बिर्तामोड बस पार्कबाट चाहिँ सिधै माथि लागेर चाहिँ बुधबारेतिर निक्लेर चाहिँ हामी कुटी डाँडा पाथिभरा दर्शनको लागि लाग्छौँ। यता हामी चाहिँ तारालीदेखि माथि होइन कि बिर्तामोड बस पार्कबाट माथिबाट चाहिँ लाग्यौँ। यो भ्लग चाहिँ भनेको मैले 2026 फेब्रुअरीमा बनाएको हो र आज म यसलाई एडिटिङ गर्दैछु। हामी चाहिँ अहिले भने ठ्याक्कै बुधबारे, झापाको बुधबारे बजारमा आइपुगेका छौँ। बुधबारे बजार हामी क्रस गरेर माथि इलामतिर लाग्दैछौँ।
1.5 घन्टादेखि 1 घन्टा 45 मिनटको यात्रापछि हामी कुटी डाँडा सानो पाथिभरामा आइपुगेका छौँ। अब माथि मन्दिरमा जानु अघि यता रोडनेरि रहेको सानो मन्दिरहरूमा पूजा आजा गरेर हामी माथितिर यहाँबाट चाहिँ भनेको हामी अब उकालो लागिसकेपछि भनेको अनि मात्र पाथिभरा मन्दिरमा पुग्नेछौँ।
समात त यहाँ समात न यहाँ।
यो पहिले चाहिँ यस्तो सिमेन्टीको सिँढीहरू बनाएको थिएन, म पहिलोचोटि जाँदाखेरि 2012मा। तर अहिले भने चाहिँ यो एकदम मान्छे हिँड्नको लागि सजिलो यस्तो सिँढीहरू माथिसम्मै बनाइदिएको छ, जसले गर्दाखेरि तीर्थयात्रीहरू हिँड्नलाई सजिलो हुन्छ।
जाऊ।
पाथिभरा मन्दिरको दर्शन गर्न जाने क्रममा बाटोमा चाहिँ यसरी ब्रदरहरूले गीत बजाएर बसिराख्नु भएको रहेछ र हामीले चाहिँ एकछिन गीत सुनेर केही रकम दान गरेर हामी पनि उकालो लाग्यौँ।
मन परेको फुल टिपेर उड्न नपाउँदा, तिमी मेरी हो भनेर चुम्न नपाउँदा, मन परेको फुल टिपेर उड्न नपाउँदा, तिमी मेरी हो भनेर चुम्न नपाउँदा, देउता बोल्ने मन्दिर कहाँ छ, देउता बोल्ने मन्दिर कहाँ छ, खोज्न मन लाग्छ, कुन जन्म के पाप गरे सोध्न मन लाग्छ, माया बोक्ने मुटु काटे जस्तो मैले टेक्ने धरती फाटे जस्तो, मैले टेक्ने धरती नै फाटे जस्तो आयो होला। अगुन भुल्यो पित्तलको सुन पायो, भुइँ छोड्यो आकाशको जुन पायो, कलेजी काटेर दिएको ठाउँ, सैसिरा बना दुख्यो नि घाउ, त्यही घाउमा चर्किने नुन पायो होला।
छोरी एकछिन हिँडिसकेपछि उकालो चढ्न नसकेपछि मैले चाहिँ छोरीलाई यसरी बोकेर
अहिले चाहिँ भनेको हामी लगभग इलामको यो कुटी डाँडा नेरीको पाथिभरा, जसलाई सानो पाथिभरा भन्छ, त्यसको लगभग नजिक नजिकै आइपुगिसक्यौँ।
मन्दिरतर्फ लग्यौँ।
हाम्रो हिँड्ने यात्रा जारी नै छ।
अब चाहिँ भने हामी टपमा आइपुग्यौँ। यहाँनिर चाहिँ थोरै अलिकति बाटो सिँढी बनाएको रहने रहेछ। यहाँदेखि चाहिँ हामी प्रस्थान गरेर चाहिँ यहाँनिर पूजाआजाका सामग्रीहरू तपाईँहरूले किन्न सक्नुहुन्छ। र यसबाट सिधा पर गएपछि परदेखि चाहिँ पाथिभरा मन्दिर रहेको छ। पाथिभरा देवीको मन्दिर चाहिँ यसबाट सिधा गएपछि पर देख्न सक्नुहुन्छ, यहाँनिर रहेको छ।
नजिकै राख्नुपर्छ क्या यहाँ भन्छन् क्या।
अब मन्दिर प्रस्थान गर्ने बेलामा चाहिँ तलतिरै हामीले चाहिँ जुत्ता चप्पलहरू खोलेर त्यहीँ रहेका सानो पसलहरूमा राख्न सक्छौँ र त्यसबाट हामी भोलिपल्ट माथि मन्दिर दर्शन गर्न लाग्छौँ।
सम्पूर्ण तामाङ परिवारको सुख शान्तिको कामना गर्दै माताको चरणमा नमस्ते। 105 रुपियाँ दानदाता भेटी अर्पण गर्नुभएको छ। हिमाली तामाङ लगायत समस्त तामाङ परिवारको सुख शान्ति समृद्धि चतुर्थ प्रगतिको कामना गर्दै समस्त तामाङ परिवारको इच्छा आकाङ्क्षा मनोकाङ्क्षा अनुरोध गर्दछु। भवानी वर्षा भेटी अर्पण गर्नुभएको छ। उहाँलाई उहाँको सम्पूर्ण परिवारको इच्छा आकाङ्क्षा मनोकाङ्क्षा पाथिभरा माताले सदैव पुरा गरून्। जय माता दी। जात्राको उत्तम प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै समाचार कथा दिएको।
भयो। अहिले खिच्नु त उता पूजा गरिसकौँ न।
पाथिभरा देवीको प्रतिमा चाहिँ हामीले यही हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। पाथिभरा देवीले हामी सबैको कल्याण गरून्, रक्षा गरून्। जय होस्। हामीले केही बेर सबै मन्दिरहरूको दर्शन पूजा गरिसकेपछि भने चाहिँ हामी अब तलतिर झर्दैछौँ। हामी उतातिरबाट चढ्यौँ भने तल झर्ने सिँढी चाहिँ यही मन्दिरको मुनतिरबाट रहेको छ। यसबाट सिधै तल झरिसकेपछि हामी तल हाइवे रोडमा निस्किन सक्छौँ।
त्यो घुँडा दुखेर
तपाईँहरूले भिडियोमा हेरिसक्नुभयो र यहाँ यो मन्दिरलाई चाहिँ पाथिभराको सानो पाथिभराको मन्दिर भनिन्छ, जुन चाहिँ इलामको खुटीगाँ डाँडा भन्ने ठाउँमा रहेको छ। कन्यामबाट चाहिँ अलिक पर 15-16 किलोमिटर वरतिर, 15 मिनट वरतिर रहेको छ।
एकछिन
यहाँ चाहिँ भनेको मानिसहरू पाथिभरा देवीको दर्शन गर्न निकै नै आउने गर्छन्।
हुस्सुलाहरू केही। ए टिना, त्यता होइन, त्यता होइन, यता।
अब चाहिँ भने हामी पाथिभरा देवीको दर्शन गरेर तल सिँढीबाट लगभग रोड हाइवे नजिकै आइपुगेका छौँ र अब चाहिँ हामीले तल एकछिन आराम गरेर खाना खाएर चाहिँ हामी आफ्नो बाटो प्रस्थान गऱ्यौँ।
केजीको मोमो यस्तै मोमो। यो चाहिँ झ्याउ
हस् त, भिडियो हेर्ने सबै दर्शकहरूलाई धन्यवाद दिँदै यो भिडियो यहीँ अन्त्य गर्दछु।
कति भयो हाम्रो आधा केजीको?